गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरूङले पार्टी कार्यालयको भुइँतला सिंहमारी मोटर सिन्डिकेटलाई प्रदान गरे।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिंहमारी बजार क्षेत्रको गाडी जामलाई ध्यानमा राख्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरूङले पार्टी कार्यालयको भुइँतला सिंहमारी मोटर सिन्डिकेटलाई प्रदान गरे। तेस्रो व्यक्तिलाई बेच्न नपाउने शर्तमा उक्त ठाउँमा सिन्डिकेटले आजीवन निशुल्क रूपमा पार्किङ गर्न पाउने गुरूङले मिडिया सम्बोधनमा बताएका छन्। उक्त सम्झौतामा रहेर आजदेखि सिन्डिकेटले पार्किङ सुरु गरेको जानकारी प्राप्त भएको छ। आफू जहिले पनि आम मानिसहरूको हित अनि भलाइको पक्षमा रहेको प्रष्ट पार्दै दलीय संस्थापक अध्यक्ष विमल गुरूङले अर्कोतिर उनका दिवंगत बाबुले आर्जेका जमिनमाथि प्रतिपक्षी दलका नेताहरूले राजनीतिकरण गरेर कचिङ्गल मचाउन चाहेका अभियोग लगाएका छन्।
हामी गोर्खा जनमुक्ति मोर्चा अघि को यो एउटा अफिस कार्यालय थियो। योभन्दा अगाडि हामीले सिंहमारी सिन्डिकेटसँग एउटा धेरै राम्रो हाम्रो आदान प्रदान, त्यसले गर्दा सिंहमारी सिन्डिकेटलाई पनि हामीले यो जग्गा उहाँहरूलाई दिएको थियौँ। अनि पछाडि हामीले यो फेरि हामी जब 2020मा आएपछि फेरि हामीले यो अफिस सञ्चालनमा ल्याएको थियौँ। अनि सञ्चालनमा ल्याएपछि अहिले घरि हामीले धेरै अब हाम्रो अफिसहरूको पनि असुविधाहरू धेरै कुराहरू हुँदाखेरि हामीले माथिल्लोपट्टि हामी अफिस गर्ने अनि यहाँ मुनिल्लोपट्टि चाहिँ हाम्रो सिंहमारी सिन्डिकेटलाई हामीले यो कन्स्ट्रक्सन गरेर जुन प्रकारको एउटा पर्मानेन्ट कन्स्ट्रक्सन गरेर उहाँलाई एउटा ह्यान्डओभर गर्ने, हामी एउटा बाकायदा हामी एउटा कोर्टको पेपरहरूमा उहाँहरूको पनि उकिलहरू बसेर हाम्रो उकिल बसेर हामी ह्यान्डओभर पेपर गरेको हुन्छौँ। तर अहिले घरि अब एकदमै यहाँ ट्राफिक व्यवस्था एकदमै नाजुक भइसक्यो अनि यिनीहरूलाई धेरै कुरोहरूमा असुविधा हुँदैछ। अनि गाडीहरू यसो राख्दाखेरि फाइनहरू गर्दैछ। अनि यो चिजहरू देख्दाखेरि मैले होइन अब यो अहिले घरि हामीले यिनीहरूलाई गाडी राख्नु चाहिँ जिम्मेवारी दिइहालौँ, किनभने दुई चारवटा गाडी पनि यहाँ बसेको छ नि, यो यता पनि गाडी राख्दाखेरि तिनीहरूको त्यहाँ अगाडि जाम हुनु सक्दैन भन्ने कुरोहरूमा हामीले यो सोचेर आज चाहिँ हामीले यो भाइहरूलाई है, हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ सिन्डिकेटको, अनि उहाँहरूको सम्पूर्ण हाम्रो ड्राइभर दाजुभाइहरू, हाम्रो सेक्रेटरी त आउनुभएको छैन। र यो विषयहरूमा चाहिँ मैले आज खासमा चाहिँ प्रेस रिलिज चाहिँ किन गर्न चाहेको भन्दाखेरि योभन्दा अगाडि यो जग्गालाई लिएर धेरै राजनीतिकरण भयो, धेरै राजनीति गरेर गइरहनु भएर हाम्रो ड्राइभर दाजुभाइहरूको जुन चाहिँ एउटा जुन अफिसलाई पनि विमल गुरूङले चाहिँ यसलाई के अरे आफ्नो उसमा कब्जामा लिएर उसको आफ्नो निजी उसमा लिएर काम गर्यो भन्ने कुरा थियो। तर मैले यो कहिले पनि म यस्तो काम गर्नु चाहदिनँ। म जहिले पनि मेरो गरिब दुःखी दाजुभाइ दिदीबहिनीको लागि काम गरेको हुन्छु। मैले सोचेको थिएँ एक दिन म यो कम्प्लिट गरेर चाहिँ जब यो बनाउँछु, बनाएपछि चाहिँ यिनीहरूलाई मैले ह्यान्डओभर गरिदिन्छु भन्ने थियो। र आज मैले ती व्यक्तिहरू जो पनि आज प्रजातान्त्रिक पार्टीको लिडरहरू छ, जस्तै आलोककान्त थुलुङले यसलाई धेरैभन्दा धेरै यो माथि एकदमै धेरै टिप्पणीहरू गरेको थियो, अमित योन्जनले टिप्पणी गरेको थियो। यी भाइहरूलाई म के भन्न चाहन्छु भने यो प्रेस मिडियाको तर्फबाट नै के भन्न चाहन्छु भने मान्छेकोमा मन हुनुपर्छ, एउटा कमिटमेन्ट गर्ने र दिने एउटा हुन्छ नि, समर्पित गर्ने एउटा मन हुनुपर्छ। मेरोमा चाहिँ धन नभए पनि मन छ। अनि आज यो बनाएर मैले पर्मानेन्ट यो भाइहरूलाई फ्युचरको लागि नै हामीले यो उहाँहरूलाई दिँदैछौँ। यो धेरै पुँजी खर्च भयो, तर पनि मैले यी भाइहरूको निम्ति चाहिँ मैले आज समर्पित गरेको छु। र ती टिप्पणी गर्ने लिडरहरूलाई अघि टिप्पणी गर्ने नेताहरूले चाहिँ यहाँ जुन आज यो च्यानल हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, कमेन्ट गर्नु होला। हिजो अस्ति पनि यो पर के अरे हाम्रो रोपेमा पनि जुन मेरो बाबाको नाममा जग्गा थियो त्यहाँनिर मैले टेम्पोरेरी बेसिसमा एउटा आर्मीलाई मैले त्यहाँनिर दिएको थिएँ अफिस गर्नु, त्यहाँ पनि यस्तो प्रकारको व्यवहार गरेका थिए। र मैले त्यहाँ पनि आर्मीहरूलाई भनेको थिएँ, म तिमीहरूलाई यहाँ मैले बनाउँदाखेरि चाहिँ तिमीहरूलाई एउटा अफिस पनि दिन्छु र टोइलेट पनि एउटा सानो एउटा मिटिङ गर्ने सानो एउटा हल जस्तो पनि म बनाइदिन्छु र तिमीहरूलाई दिन्छु भनेर भनेको थिएँ। मेरो कमिटमेन्ट थियो, तर पोलिटिकलाइज गरेर त्यो सबै कुरो तिनीहरूको एउटा पाउनुपर्ने अधिकार पनि खतम बनाइदिएँ। धन्न धन्न यहाँनिर पनि झन्डै मेरो भाइहरूलाई यो हाम्रो ड्राइभर दाजुभाइहरूको जुन चाहिँ एउटा पाउनुपर्ने अधिकारमा पनि यिनीहरूले यो ठुलो बाधा ल्याउनु चाहेको थियो। तर म आफै पनि ड्राइभर भएकोले गर्दाखेरि मलाई थाहा हुन्छ मेरो ड्राइभर दाजुभाइहरूको प्रब्लम के हो भनेर। तर यही चिजमा चाहिँ आज सिंहमारी मोटर सिन्डिकेटलाई चाहिँ मैले आजदेखि उता चाहिँ यहाँ गाडी राख्ने पर्मिसन उहाँहरूको लागि पर्मानेन्ट एउटा। अनि यो पछाडि हामी मेरो पनि उकिल बस्छ, उहाँहरूको उकिल बसेर बाकाइदा हामी लेखापढी गरेर उहाँहरूलाई ह्यान्डओभर गरेका हुन्छौँ। र आजदेखि उता चाहिँ यो जुन हाम्रो गाडी राख्ने चाहिँ उहाँहरूलाई हामी ह्यान्डओभर गरेको छौँ। अनि बादमा चाहिँ म यहाँनिर एउटा टोइलेट पनि निकालिदिन्छु ठाउँ पारेर। टोइलेट यिनीहरूलाई असुविस्ता हुँदैछ झाडा पिसाब गर्नुलाई, त्यसले गर्दा यहाँ टोइलेट पनि निकालेर उनीहरूलाई सुविस्ता होस्। उनीहरूको कतिजना अब के अरे उहाँहरूको के अरे जति पनि अब बुढाबुढीहरू हुन्छ उहाँहरूलाई पनि शौचालय अलिकति भए पनि सुविस्ता होस् भन्ने कुरोमा पनि मैले त्यो हेरेर काम गर्नेवाला छु। र यो चिज चाहिँ आज मैले यहाँ हाम्रो सम्पूर्ण हाम्रो ड्राइभर दाजुभाइहरूको अगाडि यो चिज राख्न चाहेको र प्रेसिडेन्टले पनि यो विषयमा के बोल्नुहुन्छ होला र भाइले अलिक के राखिदिनु।
दाजु, यो कतिवटा गाडी चाहिँ आँट्छ यसमा? यो आज
होइन, यो त अब जस्तै तिनवटा गाडी अट्छ, तर अब यहाँनिर अगाडि राख्दाखेरि पनि हाम्रो यहाँ धेरै जाम हुँदैछ, धेरै जाम हुँदैछ। तर यहाँ गाडी पस्दाखेरि अनि यहाँ त छवटा गाडी चाहिँ यसरी बस्दा चाहिँ यहाँ अलिकति सुविस्ता भयो नि, सुविस्ता भएपछि चाहिँ यहाँको ट्राफिक व्यवस्थामा एकदमै राम्रो भएर जान्छ। अनि हिजोको दिनमा धेरैभन्दा धेरै असुविस्ताहरू यो भाइहरूले फेस गर्नु परेको थियो, धेरैले केस खाएको छ, चलन गरेको छ, त्यस्तो चिजहरू भोगेको छ नि। त्यसले गर्दा अब उपरान्त चाहिँ यी भाइहरूलाई यो सुविस्तामा एउटा परिणत भएको छ। त्यसले गर्दा आज यहाँ तिनवटा गाडी अट्ने। अनि यहाँ दोकान पनि हामीले यहाँ सुँगुरको दोकान थियो यहाँ, त्यसलाई पनि बनाएर यो सुँगुरको दोकानको हामीले हिस्सा छोडिदिएको छ कि यो उतापट्टि पनि अघि उतापट्टि घरको। अब यस्तो एउटा बनाएर दिने त्यो एउटा मन हुनुपर्छ, हृदय हुनुपर्छ। र हामी एउटा लिडर भएर मैले कहिले पनि एउटा लिडरको रूपमा हेरिनँ, साधारण जनताको हैसियतमा मैले काम गरेँ र आजदेखि उता चाहिँ मैले यी भाइहरूलाई ह्यान्डओभर गर्दैछु।
यो फ्री अफ कस्ट दिनुभएको कि रेन्ट?
मलाई दिनु पर्दैन। अनि म एग्रिमेन्ट गर्छु भोलिको दिनमा इनकेस यो भाइहरूले यो बेचिहाल्यो भने बेच्नु चाहिँ अरूलाई बेच्नु पाउँदैन, त्यो चाहिँ म कन्डिसन राख्छु। किनभने मैले उहाँहरूको लागि क्लियरली दिएको, बेच्नु त यिनीहरूले अब यो बेच्ने कुरा पनि होइन, सिन्डिकेटले उनीहरूले अचम्म पनि उनीहरूको हुन्छ। तर इनकेस त्यस्तो आइहाल्यो भने पनि उनीहरूले फाल्टोलाई चाहिँ बेच्नु पाउँदैन भनेर चाहिँ त्यो कन्डिसन चाहिँ हामी राख्छौँ, बुझ्यो नि।
सपोज उहाँहरूले बेच्नु चाह्यो भने चाहिँ कसलाई बेच्नु?
होइन बेच्नु होइन, उनीहरूले बेच्यो भने चाहिँ हेर्नुहोस्, जब मैले बनाएर यत्रो गर्दैछु भने उनीहरूले मलाई नै बेच्नु पऱ्यो नि, तर बेच्दैन उनीहरूले, यो बेच्ने कुरै आउँदैन, सिन्डिकेटको कुरा हो यो त, सिन्डिकेटको कुरा हो, बेच्ने कुरा आउँदैन।
तपाईँलाई नै बेच्नु पऱ्यो।
उहाँले चाहिँ पहिला हामीलाई यो जग्गा चाहिँ उहाँले नै एउटा त्यो बनाउनु दिनुभएको थियो। उहाँले एउटा त्यो मतलब त्यहाँ चाहिँ एउटा टुरिस्ट एउटा मतलब बस्ने जग्गा चाहिँ उहाँले बनाइदिनु भएको थियो र उहाँहरू विस्थापित भएर फेरि 3 वर्ष बाद आएर चाहिँ उहाँले फेरि यो उहाँले माग्नुभयो हामीलाई है, उहाँले त्यो अफिसको लागि माग्नुभयो र हामीले उहाँले त्यो 3-4 वर्ष बाद चल्नुभयो। फेरि त्यहाँबाट उहाँले चाहिँ भन्नुभयो तिमीहरूलाई चाहिँ म मुनि तल तिमीहरूलाई म दिन्छु, माथि चाहिँ म बनाउँछु भनेर चाहिँ हामी सबै मालिकवर्गहरू र जति पनि हाम्रो सिन्डिकेट सबैजना एउटा मिटिङ गरेर चाहिँ हामी अब होस् हामी दिउँ भनेर चाहिँ मुनि चाहिँ हामीलाई हङहङ चाहिँ छोडिदिनुहोस्, पार्किङको लागि उहाँले बनाइदिन्छु भनेर त्यो हामीले त्यो उहाँको मागमा त्यो मालिकवर्गसँग हामीले त्यो मिटिङ गरेर चाहिँ त्यो कुरा चाहिँ एकदमै उयो भयो, त्यो सबै सहमति भयो र हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो माथिल्लो तला चाहिँ उहाँले गर्दा हामी मुनि चाहिँ जुन पार्किङ छ त्यो चाहिँ हामीले।
र यो अलिकति अब जस्तै हाम्रो यो अलिकति प्लास्टरहरू छ, यो प्लास्टरहरू गरेर अलिकति अझै पनि अलिकति सुन्दरीकरण गरिदिनु छ। यो प्लास्टर सस्टर गरेर राम्रोसँगले हामी एउटा लिखित रूपमा ह्यान्डओभर गरिदिन्छौँ।
यो चाहिँ आजबाट सुरु हुन्छ दाजु यहाँनिर?
होइन, राख्दैछ गाडी, गाडी राख्दैछ नि, मैले राख्नु हिजोदेखि नै गाडी, किन फेरि यहाँ त बाइकहरू राखिदिएर किसिम हुँदैन रहेछ कि।
हिजोदेखि नै राख्यो नि हामीले गाडी।
अन्त मैले हिजो बाइक राख्नु बित्तिकै मलाई त अलिकति असुविधा लाग्यो क्या त, त्यसले गर्दा केटाहरू गाडी राख है भनेर मैले सुरु गराइहालेको।
यो चाहिँ आजबाट चाहिँ आधिकारिक रूपमा चाहिँ।
आधिकारिक रूपमा दिएको। अनि यसको लेखापढी चाहिँ म बाकाइदा मेरो उकिल र उहाँहरूको उकिल बसेर हामी ह्यान्डओभर रेकर्ड गर्छौँ।
Life is good, damn cool.
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University To launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.